गीत सङ्गीतले सबैलाई जुटाउन सहयोग पुर्याउने उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको धारणा। गीत सङ्गीतको क्षेत्रमा उल्लेखनीय योगदान गरे बापत नेपाली सङ्गीतका पथ प्रदर्शक भैरव बहादुर थापा, वरिष्ठ गीतकार किरण खरेल, वरिष्ठ सङ्गीतकार नातिकाजी श्रेष्ठ, शम्भुजीत बास्कोटा लगायतलाई जनाही 25,000 रुपैयाँ राशिबाट सम्मान। साझा यातायातलाई विद्युतीय बस किन्न उपलब्ध गराएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने सरकारको निर्णय। आगामी वर्षको वैशाखदेखि जनगणना गर्ने निर्णय गरिने। कर्णालीमा राष्ट्रिय सभा सदस्यको चुनावमा नेकपाका उम्मेद्वार माया प्रसाद शर्मा र सुमित्रा विशी विजयी। कोरोना भाइरस अहिलेसम्म नेपालमा देखा नपरेको सरकारको दाबी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका हेल्प डेस्कलाई थप प्रभावकारी बनाउने निर्णय। उदयपुरको जितपुरमा दुईवटा यात्रुवाहक बस ठोकियो, 27 जना घाइते, 10 जनाको अवस्था गम्भीर। सदरमुकाम गाईघाटदेखि साउनेतर्फ जाँदै गरेको मे 1 ख 1740 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको बा 2 ख 5418 नम्बरको बस एक आपसमा ठोकियो। सरकारले साझा यातायातलाई विद्युतीय बस किन्न उपलब्ध गराएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने निर्णय। मन्त्री परिषदद्वारा जर्मनीको बोल सहरमा रहेको नेपाली दूतावासको पुरानो भवन बिक्रीका लागि स्वीकृति। आगामी वर्षको वैशाखदेखि जनगणना गर्ने सरकारको निर्णय। विज्ञान तथा प्रविधिको शिक्षालाई व्यवहारमा उतार्ने उद्देश्यका साथ फागुन 8 गतेदेखि 10 गतेसम्म नेपालगञ्जमा विज्ञान तथा प्रविधिको बृहत प्रदर्शनी एवं महोत्सवको आयोजना। नेपालगञ्जका विभिन्न संस्थानहरूको आयोजनामा हुने महोत्सवमा प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 31 जिल्लाका सामुदायिक तथा निजी विद्यालयका विद्यार्थीहरूले विभिन्न विज्ञान सम्बन्धित प्रदर्शनी गर्ने। नेपाल वायुसेवा निगमले जापानको नारिता र चीनको ग्वान्जाओमा हप्ताको 3-3 दिन उडान भर्ने। फागुन 19 गतेदेखि नारिता र चैत 2 गतेदेखि ग्वान्जाओको उडान गर्ने तालिका सार्वजनिक। काठमाडौँ नारिता दुईतर्फी भाडा दर 80,000 रुपैयाँ। सोमबार, बुधबार र शुक्रबार नारिता उडान हुने र यसका लागि टिकट बुकिङ खुलिसकेको निगमद्वारा जानकारी। 1 नम्बर बाहिनी इटहरीले मनाए 19औं सशस्त्र प्रहरी दिवस। दिवसका अवसरमा अमर सशस्त्र प्रहरीका परिवारलाई सम्मान, अवकाश प्राप्त सशस्त्र प्रहरीहरूलाई प्रशंसा पत्र वितरण। तथ्याङ्क विभागले विक्रमसम्म 2078मा गर्ने जनगणनाको पूर्व तयारी स्वरूप सुनसरीको इनरुवामा अन्तर्क्रिया कार्यक्रमको आयोजना। जनगणनामा आधुनिक प्रविधिको प्रयोग गर्ने तयारी। पाँचौं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधिका लागि साबिक विजेता एपीएफ क्लब र न्यू डायमन्ड स्पोर्ट्स क्लब भिड्ने। त्रिपुरेश्वर स्थित कबड हलमा बिहिबार भएको दोस्रो सेमी फाइनलमा त्रिभुवन आर्मी क्लबमाथि 3-0को सेटमा जित निकाल्दै न्यू डायमन्डको फाइनलमा एफएफसँगको भेट पक्का। गोष्ठीका लागि अमेरिका पुगेकी कालीकोट तिलागुफा नगरपालिकाकी उपमेयर दन्ता नेपाली दर्शना सम्पर्कविहीन गोष्ठीमा सहभागी हुन गत कार्तिकको पहिलो साता अमेरिका पुगेको केही समयपछि सम्पर्कविहीन। दक्ष कर्मचारीको अभावमा सम्पत्ति शुद्धिकरण विभागले अपेक्षाकृत काम गर्न सकेन। सयौं मुद्दा हेर्न विभागमा 5 जना मात्रै विज्ञ। स्थापनाको 8 वर्षमा जम्मा 58वटा मात्र मुद्दा दर्ता। विभाग स्थापना भएको 8 वर्षमा 3 पटक कानुन परिवर्तन। संगठनमा नीतिगत भ्रष्टाचार र आर्थिक अनियमितता गर्ने कसैलाई छुट नहुने सशस्त्र प्रहरी बलका प्रमुख शैलेन्द्र खनालको भनाई। राम्रा काम गर्नेलाई उचित पुरस्कार दिने, भ्रष्ट कर्मचारीलाई कडा कारबाही गर्ने प्रतिक्रिया। संगठनको मूल्य, मान्यता र आचरण विरुद्धको काम गर्ने 1297 जना कर्मचारीलाई कारबाही गरिएको खनालद्वारा जानकारी। जिल्ला प्रशासन कार्यालय नवलपरासी पश्चिमद्वारा श्रावणदेखि पुस मसान्तसम्ममा 2573वटा राहदानी वितरण। पाल्पाको रामपुरसँगै कालीगण्डकी बेसी क्षेत्रमा केन्द्रीय, प्रदेश तथा पालिका स्तरीय पूर्वाधार निर्माणका कार्यहरू तीव्र गतिमा। निर्माणका लागि आवश्यक सामग्री अन्यत्र स्थानबाट ल्याउनु पर्ने बाध्यता।
आवश्यकता परिपूर्तिका लागि रामपुर 6 ताल पोखरामा जिल्लामै पहिलो पटक उच्च प्रविधिको प्रयोगसहितको प्रिकास्ट उद्योग सञ्चालनमा। नेपाल भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचकाङ्कको 113औं स्थानमा। गत वर्षको तुलनामा केही सुधार देखिए पनि भ्रष्टाचार व्याप्त रहेका मुलुकहरूको श्रेणीबाट नेपाल धेरै माथि उक्लन सकेन। हिसान सुनसरके स्पोर्ट्स मिटमा धरान सेकेन्डरीद्वारा दुईवटा विधामा उपाधि। एक सातासम्म चल्ने इभेन्टमा 8000 बढी विद्यार्थीको सहभागिता रहने। मानव अङ्ग प्रत्यारोपण नियमावली पारित भएको 3 वर्ष नाघ्यो। अङ्ग प्रत्यारोपण केन्द्र काठमाडौँ केन्द्रित र अङ्गदानका बारेमा समेत पर्याप्त जनचेतना नहुँदा नेपालमा अङ्ग प्रत्यारोपण प्रभावकारी बन्न सकेन। ओखलढुङ्गाको मोलुङ गाउँपालिकामा रहेको जलजलेश्वर गुरुकुल वेद विद्याश्रम माध्यमिक विद्यालयमा संस्कृत अध्ययनमा विद्यार्थीको आकर्षण, मुठीदान गरेर माध्यमिक विद्यालय सञ्चालन। धादिङ प्रशासनद्वारा मालवाहक गाडीलाई यात्रु बोक्नमा प्रतिबन्ध। धादिङ बेसीमा यातायात व्यवसायी, प्रहरी र नागरिक समाजसँगको छलफलपछि यस्तो निर्णय। सिटभन्दा बढी यात्रु चढाउने मालवाहक गाडीले यात्रु चढाउने गरेमा जिल्ला प्रहरी कार्यालयले मुद्दा दर्ता गरी कारवाही गर्ने सहमति। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टाभित्र ट्राफिक नियम उल्लङ्घन गर्ने 2013 जना चालक कारबाहीमा। सडक र फुटपाथमा पार्किङ गर्ने 265, लेन अनुशासन उल्लङ्घन गर्ने 166, मादक पदार्थ सेवन गरेर सवारी चलाउने 77 र निषेधित स्थानमा हर्न बजाउने 66 जना चालक कारबाहीमा। भर्चा महोत्सवका कारण रूपन्देहीको सैना महिनामा चहल पहल। गाउँमा औँसी मेला सुरु भएपछि घरहरू पाहुनाले भरिए। पर्यटन प्रवर्धनमा समेत महोत्सवले टेवा पुग्ने अपेक्षा। राष्ट्रिय सभाको 18 सिटका लागि मतदान आयोगका अनुसार 53,508 कुल मतभार खस्यो। सभामुखका लागि सत्तारूढ दलबाट अग्नि सापकोटाले मनोनयन दर्ता गराएसँगै उपसभामुख चयनको विषय चर्चामा। कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिन थालेपछि चीनद्वारा वुहान सहर सिलबन्दी। चीनको वुहानमा मात्रै 500 मानिसमा संक्रमण भएको भाइरसका कारण हालसम्म 17 जनाको मृत्यु। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बिहिबारको खेलमा 3 स्टारद्वारा हिमालयन शेर्पा 3-1 गोल अन्तरले पराजित। सुनचाँदीको भाव आज तोलामा 200 रुपैयाँ बढेर 75,000 रुपैयाँ निर्धारण। चाँदी तोलामा 5 रुपैयाँ बढेर तोलाको 885 रुपैयाँमा कारोबार। चीनमा फैलिएको कोरोना भाइरस भित्रने जोखिम उच्च। रसुवागढी नाकाबाट नेपाल प्रवेश गर्ने पर्यटकको स्वास्थ्य परीक्षण गर्ने तयारी। धादिङको रोराङ गाउँपालिका स्थित चरौदी समाज सुधार युवा क्लबले पहिलो पटक चरौदी महोत्सवको आयोजना। चरौदीको पर्यटकीय सम्भावनालाई उजागर गर्ने मुख्य उद्देश्य। पर्सा प्रहरीद्वारा 8 महिनामा 10 करोड रकम राज्यको ढुकुटीमा जम्मा। साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कले गिरावट। नेप्से परिसूचक 15.95 अङ्कले घट्यो। कोरोना भाइरसका कारण लगानीकर्ताहरू चिन्तित भएसँगै एसियाली सेयर बजारमा गिरावट। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि घट्यो।